जबकि हाम्रो यहाँ कुनै निरङ्कुश शासन व्यवस्था अन्तर्गत त छैनौँ, लोकतान्त्रिक शासनमा छौँ। लोकतान्त्रिक शासन व्यवस्थाभित्र बल प्रयोगको अधिकार कसलाई दिएको छ, उसले बल प्रयोग गर्दछ। बल प्रयोगको अधिकार भनेको प्रधानमन्त्रीले प्रयोग गर्दछ भन्ने खालको भाष्य निर्माण गर्न खोज्ने कुरा चाहिँ उचित कुरा होइन। त्यो सम्बन्धित सुरक्षा अधिकारीले आफ्नो आवश्यकताका आधारमा बल प्रयोग गर्दछ। राज्यका तर्फबाट बल प्रयोगमा कुनै प्रकारको कन्सपिरेसी छ भने दण्डित गर्नुपर्दछ, तर शान्ति सुरक्षाको प्रयोजनका लागि बल प्रयोग गरेको छ भने त्यसलाई अपराध ठान्ने कुरा चाहिँ राज्यको हकमा उचित हुँदैन। त्यस अर्थमा यसलाई छुट्याउनु पर्दछ। कन्सपिरेसीको सिद्धान्तर्गत अनुचित बल प्रयोग गरिएको छ भने जसले प्रयोग गरेको अनुसन्धान गरेर आवश्यक कारवाही गर्नुपर्दछ। तर राज्यले सुरक्षा दिनुपर्ने कामका लागि बल प्रयोगका सन्दर्भका बारेमा दण्डित गर्ने परम्परा भयो भने राज्य कहिले पनि बलियो हुन सक्दैन र कमजोर राज्यले नागरिकलाई कहिले सुरक्षित बनाउन सक्दैन। आज समाजमा जुन प्रकारको असुरक्षा भय र अराजकता छ, यो स्वाभाविक रूपमा नेपाल प्रहरीको मनोबल खस्कँदाको परिणाम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यो हिसाबले हामी स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसपछि दोस्रो पक्ष, नेपाल प्रहरीको मनोबल उच्च नभइकन निर्वाचनको वातावरण बन्न सक्दैन। आज सबभन्दा ज्यादा डिमोरलाइज कोही भएको छ भने नेपाल प्रहरी भएको छ। सार्वजनिक रूपमा नेपाल प्रहरीका जवानहरूलाई कुटी कुटी हत्या गरिएको छ, नाङ्गे झार बनाइएको छ, उनीहरूका लत्ता कपडाहरू खोल्न लगाई लगाई लखेट्ने खालको काम भएको छ, हतियार लुटिएको छ, गोलीगट्ठा लुटिएको छ। त्यो चिजलाई समाधान नगरिकन सुरक्षाको प्रत्याभूति हुन सक्दैन। त्यसर्थ पहिलो कुरा त राज्यमाथि नियोजित ढङ्गले हमला गर्ने तत्त्वहरूलाई कारवाही नगरिकन राज्य बलियो हुन सक्यो हुँदैन भन्दाखेरि बलियो हुन सक्दैन। राज्य बलियो नभइकन लोकतन्त्रलाई स्थापित गर्न सक्छ कि सक्दैन भन्दा सक्दैन। त्यस अर्थमा अहिलेको सरकारले सबभन्दा पहिलो प्राथमिक काम भनेको नेपाल प्रहरीको मनोबल उच्च बनाउने, लुटिएका हतियारहरू फिर्ता लिने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई दण्डित गर्ने कुराबाट नै शान्ति सुरक्षाको प्रत्याभूति हुन सक्दछ। अर्कोतर्फ यो आन्दोलनमा नियोजित ढङ्गले षड्यन्त्रपूर्ण तरिकाबाट चाहिँ जेल खाली गर्ने अभियान चलाइयो। अहिले पनि हजारौँको सङ्ख्यामा कैदी बन्दीहरू चाहिँ बाहिर छन् र उनीहरूले दिनौँ जस्तो कुनै न कुनै प्रकारको घटना घटाइराखेका छन् र ती अपराधसँग जोडिएका पीडित पक्षहरू चाहिँ भयभीत भइरहेको अवस्थामा शान्ति सुरक्षाको अवस्था चाहिँ अत्यन्त नाजुक बनेको छ। यो पक्षलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने हाम्रो मान्यता छ र हामी नेपालका प्रमुख राजनैतिक दलहरू मिलेर अहिलेको सङ्कटको समाधान गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा छौँ। नेपाली कङ्ग्रेस बैठकबाट बाहिर निक्लन सकेको छैन। जति बेला ऊ बैठकबाट बाहिर निक्लनै छ, हामी नेपाली कङ्ग्रेससँग संवाद गरिकन एउटा साझा दृष्टिकोण बनाउनेछौँ। त्यसपछि मुलुकलाई संविधानतर्फ फर्काउने कुरामा, लोकतन्त्रतर्फ फर्काउने कुरामा हामी पहलकदमी लिनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा विषय चाहिँ हामी मङ्सिर 27, 28 र 29 गते हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको आयोजना गर्दैछौँ र हामी हाम्रो पार्टीका तर्फबाट अहिले जुन प्रकारले एउटा भाष्य निर्माण गर्न खोजिएको छ, जनता चाहिँ प्रमुख दलहरूबाट अलग भइसके भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत हो भन्ने कुरा साबित गर्ने हिसाबले 22 गते हामी देशैभरि सबै वडाहरूमा एकसाथ वडा स्तरीय जनसभाहरू आयोजना गर्दैछौँ, के अरे जनभेलाहरू आयोजना गर्दैछौँ। 25 गते हामी पालिका पालिकामा जनर्यालीहरू आयोजना गर्दैछौँ। 29 गते हामी जिल्ला जिल्लामा जनसभा आयोजना गर्दैछौँ। काठमाडौँ उपत्यकाको हकमा हामी 6 गते उपत्यका स्तरीय र्याली तथा सभाको आयोजना गर्दैछौँ। र म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, 27 गतेका दिन नेपालको इतिहासकै सर्वाधिक ठुलो जनसभा हामी काठमाडौँमा आयोजना गर्दैछौँ र हामी देखाउन चाहन्छौँ जनता कसका साथमा छ। यो जनता कहिले पनि हिंसाको साथमा, अराजकताको साथमा, लुटपाटको साथमा हुन सक्दैन। त्यो कुरालाई बुझ्नु जरुरी छ।
अर्कोतर्फ हामी के कुरा बताउन चाहन्छौँ भने आज जेनजी भर्सेस समाजलाई विभाजित गर्ने कोसिस गरिएको छ, यो पूर्णतः गलत कुरा हो। जेनजी एउटा उमेर समूह हो, पश्चिमाहरूले गरिदिएको नामाकरण हो। नवयुवाहरू हरेक राजनैतिक आन्दोलनसँग जोडिएका छन् र नेपाली समाजका हिसाबले भन्नुहुन्छ भने त्यो नवपुस्ताको सबभन्दा ठुलो हिस्सा नेकपा एमालेसँगै हुनेछ। त्यसमा कुनै प्रकारको सन्देह राख्नुपर्ने विषय छैन। अहिले पनि नेकपा एमालेसँग पर्याप्त मात्रामा नवपुस्ताहरू छ र भविष्यमा पनि त्यो कायम रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु, किनकि हामीले सबभन्दा ज्यादा युवाहरूका लागि काम गरेको पार्टी नै नेकपा एमाले हो। त्यस अर्थमा नेकपा एमालेसँग नयाँ पुस्ता चाहिँ छैन भन्ने जुन भाष्य खडा गर्न खोजिएको छ त्यो गलत कुरा हो र हामी त्यो कुरालाई निकै छिटो स्थापित गर्न चाहन्छौँ र यसपटकको महाधिवेशनका माध्यमबाट हामीले नवयुवाहरूको पनि क्लस्टर तय गरिकन चाहिँ पार्टी निर्माण गर्ने खालको सोच अगाडि बढाएका छौँ। हाम्रो पार्टीको मान्यता के हो त भन्दाखेरि यो पार्टी तीन पुस्ताको संयोजन हो। हामीले हरदम तीन पुस्ताको संयोजनका माध्यमबाट राजनीतिको नेतृत्व गर्दै आएका छौँ। यो नै सही बाटो हो भन्ने हाम्रो मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। 23 र 24 गतेको घटना एक प्रकारले आकस्मिक, अस्वाभाविक, विनाशकारी भुइँचालो जस्तो भयो भनौँ न, प्राकृतिक विपदा जस्तो। नेताहरू धेरैजसो सुरक्षा निकायको क्याम्पमा गएर बस्नु। अब नेपाली कङ्ग्रेसका सभापति आन्दोलनका क्रममा घाइते हुनुभयो, उपचारको क्रममा रहनु। त्यस अर्थमा चाहिँ अब घटनाक्रमहरू कसरी अगाडि बढ्दछ भन्ने कुरामा एक प्रकारले सुरक्षा निकायले स्थिति सम्हाल्न सक्दिनँ भनेर चाहिँ पछि हटेको अवस्था, एक प्रकारले राज्यविहीनताको स्थिति मुलुकमा उत्पन्न भएपछि व्यक्ति व्यक्तिका मनमा अनेक प्रकारका प्रश्नहरू, आशंकाहरू, दृष्टिकोणहरू बन्नु स्वाभाविक। तपाईँहरूले जुन प्रतिक्रिया विभिन्न नेताका लिएर चाहिँ फरक फरक धारणा, अन्तर्विरोध आदि इत्यादि भन्दै गर्नुहुन्छ, ठुलो घटना घटिसकेपछि यसलाई स्वाभाविक ठान्नुपर्दछ। तर जब संस्थाहरू छलफल गर्दै जान्छन्, उनीहरूले विचारलाई केन्द्रीकृत गर्दै जान्छन्। त्यसमा नेकपा एमाले अरू पार्टीको तुलनामा चाहिँ अगाडि रह्यो। तर अरू पार्टी पनि त फेरि आफ्नो विचारलाई त व्यवस्थित गर्ने प्रक्रियामै छन् र खास गरी नेपाली कङ्ग्रेस सभापति गम्भीर घाइते भएको, उहाँ उपचारमा जानुभएको कारणले गर्दाखेरि उसले आफ्नो निष्कर्षहरूलाई अझै सार्वजनिक गर्न सकिरहेको छैन। उहाँ फर्केपछि एउटा निष्कर्षमा पुग्ला वा पार्टी आफैले पनि कुनै निष्कर्ष निकाल्ला उहाँको अनुपस्थितिमा। त्यसपछि तपाईँहरूले अपेक्षा गरे अनुसार हामी अनौपचारिक छलफलमै छौँ, फेरि चाहिँ छलफलभन्दा बाहिर छौँ भन्ने होइन। राजनैतिक दलहरूका बिचमा छलफल चलिरहेको छ अनौपचारिक रूपमा। हामी एउटा बिन्दुमा पुगेर चाहिँ पार्टीहरूका बिचमा, खास गरी लोकतान्त्रिक पार्टीहरूका बिचमा एउटा साझा धारणा बनाएरै अगाडि बढ्दछौँ। त्यस अर्थमा चाहिँ हामी त्यो मान्यताको पक्षमा छौँ र त्यही हिसाबले अगाडि बढ्दछौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्को अब
स्वर्गीय माननीय अभिवादन स्वागत।
नेकपा एमाले अब अरूले हालेको मुद्दाको प्रतीक्षा गरेर बसिया छ, किन आफै मुद्दा हालेन भन्ने खालको कुरा उठाउनु भएको छ। राजनैतिक पार्टीले राजनैतिक दृष्टिकोण निर्माण गर्छ, त्यो दृष्टिकोण कसका माध्यमबाट कार्यान्वयन गर्ने भन्ने कुरा तपसिलको कुरा हो। आवश्यकता पर्यो भने संस्थागत हिसाबले पनि जान सकिन्छ, अन्यथा दृष्टिकोण निर्माण गरिसकेपछि कुनै न कुनै माध्यमबाट त्यो विषयलाई प्रवेश गराउन सकिन्छ भन्ने पार्टीको मान्यता हो र अहिले संसदमा यी विषय के अरे सर्वोच्च अदालतमा यी विषयहरू प्रवेश गरिसकेका परिप्रेक्ष्यमा त्यसका लागि अनुकूल वातावरण तयार गर्ने कुरा नै मुख्य कुरा हो भन्ने हामीले ठानेका छौँ। यद्यपि राजनीतिक दलहरूले किन गरेन भन्ने कुरा होइन, प्रतिनिधि सभा विघटन भइसकेपछि प्रमुख दलहरूका प्रमुख सचेतकहरूले संयुक्त विज्ञप्ति जारी गरिकन चाहिँ प्रतिनिधि सभा विघटन असंवैधानिक छ र पुनर्स्थापना हुनुपर्दछ भनेर संयुक्त विज्ञप्ति जारी गरिसकेका छन्। त्यस अर्थमा त्यो नै राजनैतिक दृष्टिकोण हो भन्ने म ठान्दछु। त्यस अर्थमा चाहिँ अब यो विषयमा के भन्ने खालको कुराका सन्दर्भमा मैले तपाईँहरूलाई यति नै बताएँ। अर्कोतर्फ चाहिँ अब चुनावका सन्दर्भमा मैले अघि त्यत्रो व्याख्या गरेँ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चुनाव हुन्छ भन्ने विश्वास त हुनु पऱ्यो नि त। पहिले जुन कुरामा विश्वासै छैन त्यसमा चाहिँ अब सामेल हुने भन्ने कुरा गर्दै हिँड्नु चाहिँ एक खालको मजाको कुरा हो जस्तो लाग्छ होइन। पहिले त चुनाव हुन्छ भन्ने विश्वास हुनु पऱ्यो, विश्वासको वातावरणै बनेको छैन नि त। जुन कुरामा वातावरणै बनेको छैन त्यो कुरामा चाहिँ भन्दै हिँड्नु भने मजाको विषय मात्रै हो भन्ने मलाई लाग्दछ। सबभन्दा पहिले त चुनाव हुन्छ भन्ने कुराको विश्वसनीय आधार चाहिँ महसुस गर्नु पर्यो। हाम्रो पार्टीले गरेको छैन, तपाईँहरूलाई मैले यति मात्रै भन्छु। तर नेकपा एमाले पार्टी चुनावबाट भाग्ने पार्टी त होइन फेरि,
तपाईँ गएर नभन्नुहोस्।
किनकि
त्यहाँ गएर भन्नु, यता हाल्छ। ए हेमराज, त्यो चिया पनि भन्नु, 2:30 बजे। यो मैले त्यहाँ हालेको छ माथिल्लो तलामा पल्लिनु।
जनताको रोजाइको पहिलो पार्टी जनमतबाट चाहिँ अलग हुने भन्ने त कल्पनै गर्न सकिँदैन। तर नहुने चुनावमा हामी भाग लिन्छौँ भन्दै हिँड्ने कुरा केटाकेटीपन हुन्छ जस्तो लाग्छ होइन। त्यस अर्थमा चाहिँ किनकि पहिलो कुरा चुनाव गराउने सरकार नै संवैधानिक परीक्षणबाट गुज्रनु पर्ने अवस्था छ। पहिलो कुरा त त्यही कुरा के हुन्छ भन्ने कुराको ठेगान त छैन नि त। केही समय पछाडि सर्वोच्चको फैसला के आउने हो त्यसले बाटो तय गर्नेवाला छ। दोस्रो कुरा चाहिँ शान्ति सुरक्षाको अवस्था नै सुनिश्चित छैन। आम जनता चुनावमा सहभागी हुन सक्ने वातावरण छ कि छैन, राजनीतिक दल चुनावमा सामेल हुने वातावरण छ कि छैन भन्ने कोणबाट हेर्दाखेरि चाहिँ अहिले यो सरकार चाहिँ चुनावको बाटोतिर हिँडिया छ भन्ने देखिँदैन। चुनावको बाटोतिर हिँडिया सरकार भएको भए राजदूत फिर्ता गर्ने कुरा यतिसम्म कि अब विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार प्रदान गर्ने भन्ने विषयमा छलफल गर्ने कुरा यो 6 महिनाभित्र सम्भव छ र? त्यसका लागि त सम्बन्धित देशसँग चाहिँ छलफल नगरिकन मतदानको अधिकार सुनिश्चित गर्न सकिन्छ र? जबकि हाम्रा नेपालीहरू ती मुलुकहरूमा छन् जहाँ लोकतन्त्र नै अभ्यासमा नरहेका मुलुकहरूमा हाम्रा नेपालीहरूको सङ्ख्या सबभन्दा धेरै छ। त्यहाँ चाहिँ मतदान केन्द्र राखेर चाहिँ चुनाव गराइदिन्छन् भन्ने कुराको विश्वास गर्ने कुरा भन्दाखेरि यो चुनाव गराउने पार्टीले यस्तो प्रकारको बहस गर्छ जस्तो लाग्दैन। कसरी चुनाव गराउन सकिन्छ भन्ने कुरामा केन्द्रित हुनुपर्ने हो नि त। चुनाव टार्ने योजना अन्तर्गतका बहस हुन् कि जस्तो देखिन्छ होइन। त्यस अर्थमा यो धेरैभन्दा धेरै नेपालीहरूले चुनावमा भाग लिन पाए हुन्थ्यो भन्ने हाम्रो पार्टीको पनि मान्यता छ। तर व्यवहारिक छ कि छैन भन्ने कोणबाट हेर्दाखेरि यो 6 महिनाभित्र यो काम हुन सक्छ कि सक्दैन भन्ने कोणबाट हेर्ने हो भने हाम्रा नेपालीहरू कहाँ कहाँ छन् भन्ने कोणबाट पनि हेर्नु पर्यो। ती मुलुकहरूले चाहिँ चुनावका लागि चाहिँ अनुमति दिन्छ नि दिँदैन भन्ने कोणबाट हेर्नु पर्यो। जुन मुलुकमा लोकतान्त्रिक प्रतिस्पर्धा नै हुँदैन ती मुलुकहरूले लोकतान्त्रिक प्रतिस्पर्धा हुने चुनावका लागि चाहिँ सहजीकरण गरिदिन्छन्। यति सामान्य कुरा त सोच्नुपर्ने हो नि त सरकारले, होइन र? जे पनि भनिदिने, नहुने कुरा पनि गरिदिने, ताकि त्यसले चाहिँ असहज वातावरण पैदा होस् भन्ने खालको मनसाय त सरकारको होइन, अविश्वास पैदा होस्। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि सरकार कुन हिसाबले अगाडि बढेको छ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को जहाँसम्म चाहिँ अब माओवादी, एकीकृत समाजवादी आदि इत्यादि पार्टीहरू चाहिँ एक हुन थाले भन्ने खालको कुरा मलाई त खुसी नै लाग्दछ, किनकि म